हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।
फाइनली रियलमी कम्पनीले आफ्नो रियलमी 5 र रियलमी XT लाई चाहिँ नेपालमा लन्च गर्ने तयारी गरिरहेको छ। रियलमी 5 को बारेमा हामीले भिडियो अलरेडी बनाएका छौँ। यदि तपाईले त्यो भिडियो हेर्नुभएको छैन भने डिस्क्रिप्सनको तल मैले तपाईहरुको लागि लिङ्क दिएको छु, त्यहाँ तपाईहरुले क्लिक गरेर त्यो भिडियो पनि हेर्न सक्नुहुन्छ। त्यसका कन्फिगरेसन र यसका प्राइसहरू के कति हुने सम्भावना रहेको छ भन्ने बारेमा। र यो भिडियोमा हामीले हेर्नेछौँ कि रियलमी XT का कन्फिगरेसनहरू के कस्ता छन्। स्पेसली त अब तपाईलाई थाहा नै छ, यसमा चाहिँ 64 मेगा पिक्सलको क्यामेरा रहेको छ। यसको साथसाथ हामीले चाहिँ यो मोबाइल चाहिँ नेपालमा कहिले लन्च हुन्छ र यसको प्राइसहरू के कति हुने सम्भावना रहेको छ भन्ने बारेमा हेर्नेछौँ। हेलो एन्ड नमस्कार साथीहरू, फाइनली रियलमी कम्पनीले आफ्नो रियलमी 5 र रियलमी XT लाई चाहिँ नेपालमा लन्च गर्ने तयारी गरिरहेको छ। जुन हाम्रो चाहिँ प्रिभियस लिक्स र रुमर आएको थियो, जुन चाहिँ रियलमी 5 चाहिँ हामीले तिहारभन्दा पहिले नेपालमा देख्न सकिन्थ्यो भन्ने जस्तो लिक्स र रुमर आएको थियो भनेपछि अहिले चाहिँ एउटा नयाँ लिक्स र रुमर आएको छ कि हामीले रियलमी 5 लाई चाहिँ नोभेम्बर फर्स्ट विकमा चाहिँ देख्ने सम्भावना एकदमै बढी मात्रामा रहेको छ। रियलमी कम्पनीले अहिले आफ्नो रियलमी कम्पनीका मोबाइलहरू बेच्नको लागि एउटा नयाँ डिस्ट्रिब्युसन लिएको छ नेपालमा, जुन रहेको छ आइहब प्राइभेट लिमिटेड। सो आइहब प्राइभेट लिमिटेड चाहिँ एउटा नयाँ डिस्ट्रिब्युसन रहेको छ नेपालको लागि रियलमी कम्पनीकोबाट। भनेपछि अहिले हामीले चाहिँ रियलमी कम्पनीका मोबाइलहरूलाई चाहिँ छिट्टै नै मार्केटमा देख्न सक्नेछौँ, जुन चाहिँ आइहब प्राइभेट लिमिटेडले चाहिँ नेपालमा छिट्टै नै ल्याउने तयारी गरिरहेका छन्। रियलमी XT को यदि हामीले स्पेसल फिचरको कुरा गर्ने हो भने यिनीहरूको क्यामेरा जुन चाहिँ हामीले पछाडिबाट चाहिँ चारवटा क्यामेरालाई देख्न सक्नेछौँ भनेपछि यिनीहरूको मेन क्यामेरा चाहिँ 64 मेगा पिक्सलको रहेको छ। सायद चाहिँ हामीले चाहिँ नेपालमा पहिलो मोबाइल हुन्छ जसमा हामीले चाहिँ 64 मेगा पिक्सलको क्यामेरालाई देख्न सक्नेछौँ। 6.3 इन्चको super AMOLED panel plus full HD display यसको रहेको छ भने चाहिँ यदि हामीले यिनीहरूको एस्पेक्ट रेसियोको कुरा गर्ने हो भने 19.5:9को एस्पेक्ट रेसियो रहेको छ। र हामीले यसमा चाहिँ दुवैपट्टि पछाडि र अगाडिपट्टि चाहिँ हामीले चाहिँ गोरिल्ला ग्लासको प्रोटेक्सनलाई देख्न सक्नेछौँ। र यिनीहरूको यदि हामीले डिजाइनको कुरा गर्ने हो भने 3D curve design रहेको छ। प्रोसेसरको यदि हामीले कुरा गर्ने हो भने स्न्यापड्रागन 712 को प्रोसेसर रहेको छ भनेपछि एड्रिनो 616 को GPU रहेको छ। रियलमी X2 लाई हामीले नेपालमा चाहिँ दुईवटा भेरिएन्ट्समा देख्न सक्नेछौँ, जुन चाहिँ यिनीहरूको चाहिँ 6 GB को ऱ्याम 64 GB storage रहेको छ भने चाहिँ अर्को चाहिँ 8 GB RAM 128 GB स्टोरेजको साथमा 4000 mAh ब्याट्रीको साथमा हामी चाहिँ 20 वाटको भुक 3.0 चार्जिङलाई यो मोबाइलमा देख्न सक्नेछौँ। भनेपछि तपाईले सजिलो तरिकाले चाहिँ दुईवटा सिमलाई युज गर्न सक्नुहुनेछ। यदि हामीले यिनीहरूको अपरेटिङ सिस्टमको कुरा गर्ने हो भने हामीले चाहिँ यसमा चाहिँ उनीहरूकै आफ्नै कलर 6.0 देख्न सक्नेछौँ, जुन चाहिँ एन्ड्रोइड 9 मा चाहिँ आधारित रहेको छ। भनेपछि तपाईँले छिटै नै आफ्नो यो मोबाइलमा चाहिँ एन्ड्रोइड 10 मा चाहिँ अपग्रेड गर्न सक्नुहुनेछ, जुन चाहिँ इन्डियामा चाहिँ उनीहरूले अलरेडी नै अपग्रेड दिइसकेका छन्। भनेपछि जब नेपालमा हामीले पर्चेस गर्छौँ डेफिनेटली हामीले चाहिँ सेम टाइम चाहिँ अपग्रेड पनि देख्न सक्नेछौँ। So let's talk about the यिनीहरूको चाहिँ जुन मेन फिचर रहेको छ क्यामेरा डिपार्टमेन्ट। हामीले चाहिँ पछाडिपट्टि चाहिँ चारवटा क्यामेरालाई देख्न सक्नेछौँ विथ LED light पनि रहेको छ। र हामीले यदि यिनीहरूको मेन क्यामेराको कुरा गर्ने हो भने 64 मेगा पिक्सलको यिनीहरूको क्यामेरा रहेको छ, जसको एपर्चर चाहिँ f1.7 को रहेको छ। भनेपछि सेकेन्डरी क्यामेरा हामीले चाहिँ 8 मेगा पिक्सलको देख्न सक्नेछौँ, जसलाई चाहिँ उनीहरूले अल्ट्रा वाइड एङ्गलको लागि युज गरेका छन्। भनेपछि जसको एपर्चर चाहिँ f2.2 को रहेको छ। भनेपछि थर्ड क्यामेरा चाहिँ हामीले चाहिँ 2 मेगा पिक्सलको देख्न सक्नेछौँ, जसमा चाहिँ माइक्रो सेन्सरको लागि युज गरेको छ। भनेपछि अर्को चाहिँ हामीले चाहिँ फोर्थ क्यामेरा रहेको छ, त्यो पनि हामी 2 मेगा पिक्सलकै देख्न सक्छौँ, जुन चाहिँ उनीहरूले चाहिँ डेप्थ सेन्सरको लागि युज गरेका छन्। यसको साथसाथ साथीहरू यदि हामीले यिनीहरूको सेल्फी क्यामेराको कुरा गर्ने हो भने हामीले चाहिँ 16 मेगा पिक्सलको सेल्फी क्यामेरालाई देख्न सक्नेछौँ। भनेपछि यसको एपर्चर चाहिँ f2.0 को रहेको छ। र रियलमी कम्पनीले आफ्नो रियलमी XT का सम्पूर्ण क्यामेराहरूमा चाहिँ AI टेक्नोलोजीलाई युज गरेका छन्। भनेपछि हामीले चाहिँ फोटोहरू चाहिँ एकदमै राम्रो देख्न सक्नेछौँ। यसमा चाहिँ सम्पूर्ण AI टेक्नोलोजीलाई उनीहरूले युज गरेका छन्। यसको साथसाथ हामी चाहिँ माइक्रो जुन हुन्छ सानो सानो चिजहरूलाई पनि एकदमै राम्रो तरिकाले तपाईँहरूले चाहिँ क्याप्चर गर्न सक्नुहुन्छ। भनेपछि तपाईँले चाहिँ नाइट जुन मोड पनि तपाईँले यसमा देख्न सक्नुहुन्छ, जसको मद्दतले गर्दाखेरि तपाईँले चाहिँ अँध्यारोमा पनि एकदमै राम्रो चाहिँ फोटोहरूलाई चाहिँ क्याप्चर गर्न सक्नुहुनेछ। रेगुलर र नर्मल सेन्सरको साथमा हामीले चाहिँ यिनीहरूको फिङ्गरप्रिन्ट चाहिँ अन्डर डिस्प्ले फिङ्गरप्रिन्टलाई देख्न सक्नेछौँ। भनेपछि यसमा चाहिँ 3.5 mm को हेडसेट ज्याक पनि रहेको छ। यसको साथसाथ हामी चाहिँ यसमा चाहिँ USB type सीलाई देख्न सक्छौँ डेफिनेटली, किनभने यसमा चाहिँ हामी चाहिँ 20 वाटको भुक चार्जिङलाई देख्न सक्छौँ। भनेपछि यसमा चाहिँ USB type C पनि रहेको छ।
यदि तपाईँ गेमर हुनुहुन्छ भने चाहिँ तपाईँको लागि पनि Realme XT चाहिँ एकदमै राम्रो रहेको छ। कम्पनीले यसमा चाहिँ कुलिङ सिस्टमलाई राखेका छन् र कम्पनीको भनाइअनुसार उनीहरूले चाहिँ 14% सम्मको चाहिँ हिट सिङ्क गर्ने चाहिँ तयारी गरिरहेका छन् भने चाहिँ हामीले चाहिँ यसमा चाहिँ 40% लेस हिटिङ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ, जसको मद्दतले गर्दाखेरि तपाईँको गेमिङ एक्सपिरियन्सहरू चाहिँ एकदमै राम्रो हुनेछ। र साथीहरू, यदि हामीले ओभरअल Realme XT को कुरा गर्ने हो भने चाहिँ क्यामेरा वाइज, पर्फर्मेन्स वाइज र गेमिङको लागि चाहिँ यो मोबाइल चाहिँ एकदमै राम्रो रहेको छ, जसमा हामी चाहिँ 64 मेगा पिक्सलको सोनीको सेन्सरलाई देख्न सक्छौँ। भने चाहिँ पछाडिपट्टि हामी चाहिँ चारवटा क्यामेरा देख्न सक्छौँ, जसमा चाहिँ 4 cm को माइक्रो सेन्सर पनि रहेको छ, जसको मद्दतले गर्दा तपाईँले चाहिँ सानो सानो चिजहरूलाई पनि एकदमै क्लियरली आफ्नो चाहिँ क्यामेरामा क्याप्चर गर्न सक्नुहुनेछ। सो डिजाइन पनि एकदमै राम्रो छ। दुवैपट्टि हामीले चाहिँ गोरिल्ला ग्लासलाई देख्न सक्छौँ भने चाहिँ एउटा युनिक डिजाइन पनि यसमा रहेको छ। So let's talk about the यसको प्राइसको बारेमा। साथीहरू, प्राइस चाहिँ लिक्स र रुमरहरूको रहेको छ भनेपछि जुन चाहिँ स्टार्टिङ भेरिएन्ट छ नेपालमा 6 GB RAM, 64 GB storage र मोबाइल चाहिँ 30,000 रुपियाँ पर्ने सम्भावना रहेको छ। र हामीले चाहिँ Realme XT लाई नेपालमा चाहिँ फर्स्ट विक अफ डिसेम्बरबाट चाहिँ पर्चेस गर्न सक्नेछौँ। र साथीहरू, तपाईँहरूलाई चाहिँ Realme XT को बारेमा के कस्तो लाग्यो, यसको कन्फिगरेसन अनुसार चाहिँ यसको जुन प्राइस चाहिँ 30,000 सम्म हुन्छ या योभन्दा कम हुन्छ तपाईँलाई लाग्छ, हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्न नभुल्नुहोला। र यदि तपाईँ चाहिँ Realme 5 को चाहिँ प्रतीक्षामा हुनुहुन्छ भने चाहिँ तपाईँहरूले चाहिँ नोभेम्बरको फर्स्ट विकमा चाहिँ Realme 5 लाई चाहिँ सायद नेपाली मार्केटमा देख्न सक्नुहुनेछ। र साथीहरू, आजलाई यति नै। मलाई आशा तपाईँहरूलाई आजको यो भिडियो मन पर्यो होला। यदि यो भिडियो सम्बन्धी कुनै सल्लाह या सुझाव छ भने कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनुहोस्। यदि तपाईँलाई भिडियो मन पऱ्यो खण्डमा लाइक गर्नु, तपाईँले भिडियो साथीहरूसँग सेयर गर्न सक्नुहुन्छ। टेक्नोलोजी सम्बन्धी दैनिक अपडेटको लागि टेक्निक सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। तबसम्मको लागि bye bye, take care, have a great and fun time.